प्रसङ्ग कलियुगका सूर्य। फागुन लागेपछि मौसमको तापक्रम बढ्दै थियो। मौसमको भन्दा मेरो शरीरको तापक्रम बढ्दै थियो, शरीरको भन्दा मेरो उमेरको तापक्रम बढ्दै थियो। किनभने मेरो तल्लो पेटमा उमेरले पहिलो पटक तरल आगो सल्काउँदै थियो। तल्लो पेटको भित्र कोमल भित्ताहरूमा एकसाथ एक हुल घिउ कमिलाले टोके जस्तो भयो। चिरिक चिरिक मन्द मन्द दुखाइले मलाई निदाउन दिएन। उत्तानो परेर धेरै बेरसम्म दुवै हात तल्लो पेटमा राखिरहेँ। हातको तातोले होला अलिक आराम भयो। तातोलाई तातोले काट्दो रहेछ, जसरी हिराले हिरालाई काट्छ। केही बेरपछि फेरि दुख्न थाल्यो। यसपटक हात राख्न छाडेर आत्तिँदै टोयलेट गएँ। हतार हतार पिसाब फेरेँ र मेरो घिउ रङको पेन्टी हेरेँ। नजानिदो रगत लागेको रहेछ। सुसुमा औँला राखेर हेरेँ, औँलामा पनि पातलो रगत लाग्यो। पीडाभन्दा डर र डरभन्दा धेरै लाज लाग्यो। यो कुरा मामुलाई भनिन। मामुले भन्नुभएको सम्झिएँ, डराउनु पर्दैन, यस्तो हुनु प्राकृतिक कुरा हो, बरु भएन भने पो डराउनुपर्छ। साबुन पानीले सुसु धोएँ र पेन्टी फेरेँ। भोलिपल्ट पनि थोरै रगत बग्यो। बेला बेलामा मामु भन्नुहुन्छ, अब तेरो मिन्स हुने उमेर भयो, जुनसुकै बेला हुन सक्छ भनेस् है, नत्र नराम्रो हुन्छ। तर मैले भनिनँ। दुई तीन पटकसम्म भन्न खोजेर पनि भन्न सकिनँ। कतै नराम्रो त हुने होइन भनेर धेरै दिनसम्म डराइरहेँ। यो घटनाको झन्डै 1.5 महिनापछि फेरि तल्लो पेट दुख्न थाल्यो। यसपटक घिउ कमिलाले होइन, बुढी कमिलाले टोकेझैँ दुख्न थाल्यो। कहिले बान्ता आउला जस्तो र कहिले झाडा लाग्ला जस्तो हुन थाल्यो। जति निदाउने प्रयास गरे पनि पीडाले बिउजाइरह्यो। गुड्डुतिर हेरे, ऊ भुस भइसकेकी थिए। बुबा मामु पनि भुस भइसक्नुभयो होला। झ्यालबाट आकाशतिर हेरे, ताराहरू भने भुस भएका थिएनन्। बाहिर चैते बतास चल्दै थियो, म भित्र भने तातो अत्यास चल्दै थियो। बाहिर फुलहरूमा शीत पर्दै थियो, भित्र भने फुल जस्तो मेरो शरीरमा पसिना रसाउँदै थियो। किनभने तल्लो पेटमा कहिले सिलौटोमा बालुवा पिने जस्तो किरिङ किरिङ, कहिले अचानोमा मासु काटे जस्तो छ्याकछ्याक हुँदै थियो। पीडालाई पनि थकाइ लागिसक्यारे मध्यराततिर निदाएछु। अबेर आएर पनि निन्द्रा सबेर उठेर गयो र आफैसँगै निन्द्राले पीडालाई पनि उठाएर गयो। ओछ्यानबाट उठ्न लाग्दा एक्कासी शरीरको मध्यभागमा आधा मुठी जति मनतातो हुलुक्क भयो। टोयलेट गएँ। पिसाब फेर्दा 5-7 थोपा तातो र रातो तरल तप्प तप्प चुहियो। पेन्टीमा त लपक्कै लागेको रहेछ। साबुन पानीले राम्ररी धोएँ। अब त सबै कुरा मामुलाई भन्छु भनेर भान्सामा गएँ। मामु हुनुहुन्थेन, करेसामा पनि हुनुहुन्थेन, बैठक कोठामा भने हुनुहुन्थ्यो, तर बुबासँग। बुबा भएकै कारण मामुलाई भन्न सकिनँ। अस्ति भर्खरसम्म बुबालाई मन माझेर सबै कुरा भन्न सक्थे, अब नसक्ने भएँ। चुपचाप आफ्नो कोठामा आएँ। एक गिलास पानी पिएँ। पानी पनि नमिठो लाग्यो, फेरिरहेको सास पनि नमिठो लाग्यो। झ्यालबाट देखिने हरियाली र त्यसमाथि हाँसेका फुलको खुसियाली पनि नरमाइलो लाग्यो। वसन्त बहार पनि नरमाइलो लाग्यो। उमेर भने कता कता रमाइलो लाग्यो। किताब कापी मिलाउँदै थिएँ। भान्साबाट मामुले बोलाउनु भयो, 9 बजिसकेछ, खाना खान आइज बाबु, फेरि स्कुल जान अबेला हुन्छ। म नहतारी भान्सामा गएर कुर्सीमा बसेँ। बुबा मेरो आडमा बस्नुभयो। पहिलो पटक बुबासँगै बसेर खान असजिलो लाग्यो। स्कुल जान हतार नभएको भए बुबासँग बस्ने थिइनँ। बुबाका आँखाले मेरो अनुहार हिउँदको पात जस्तो उदास देखेछन् क्यारे। मेरो कपाल सुमसुम्याउँदै सोध्नुभयो, के भयो बाबु? बुबाले छुँदा पहिलो पटक एक्कासी झस्किएँ। आफूलाई सम्हाल्दै धीमा आवाजमा भने, केही भएको छैन। ढाँट्ने खालकी त होइन यो, तर आज किन ढाँटी भन्ने भाव अनुहारमा उतारेर मलाई हेर्नुभयो। त्यो हेराइले मलाई झन् अप्ठ्यारो बनाइदियो। आफ्नो भाग खाना पनि खान सकिनँ, किनभने सब थोक गनाएझैँ भएको थियो। मामुले भन्नुभयो, तैँले केही भएको छैन भनेर हुन्छ? अनुहारले सबै थोक भनिरहेछ, के भो भन् त?
बुबासँगै नहुनु भएको भए मामुलाई सबै थोक भन्ने थिएँ। सानो आवाजमा यति मात्र भने, पेट दुख्या छ। केही बुझे झैँ मामुको अनुहार उज्यालो भयो। केही नबुझे झैँ बुबाको अनुहार अँध्यारो भयो र भन्नुभयो, अस्पताल जानुपर्छ कि बाबु? मैले भात खिलाउँदै भने, पर्दैन। स्कुल जान सक्छौ त? मैले सम्हालिँदै भने, सक्छु हो। बुबाकै अगाडि मामुले शङ्का पोखिहाल्नुभयो, न मेन्स हुनलाई पो हो कि? बसेकै ठाउँमा म झन्डै डल्लो परेकी थिएँ। लाजमा रिस मिसेर मैले फ्याट्ट भने, जे पायो त्यही। मामुले होसियार गराउनुभयो, यही उमेरमा हो है मेन्स हुने, ख्याल गरेस्। त्यसपछि भने, केही बुझेझैँ बुबाको अनुहार उज्यालो भयो। कोठामा गएर स्कुल ड्रेस लगाउन लागे। प्यान्ट लगाउँदा पहिलो पटक अप्ठ्यारो महसुस भयो। अप्ठ्यारो भए पनि मसँग फ्रक त थिएन। घोप्टो परेर हेरेँ, त्यहाँ रगत रसाएको थिएन। औँलाले छामेर हेरेँ, लागेन। अब आउँदैन होला भनेर असजिलो मान्दै प्यान्ट लगाएँ। बाहिर मलाई पुन्टुले कुरिराखेको थियो। हामी सँगै स्कुल हिँड्यौँ। मेरो हिँडाइ अघि अघिको भन्दा धीमा र गम्भीर थियो। छोटो बाटो पनि लामो लाग्दै थियो। सबै कुरा भन्ने पुन्टुलाई यसबारे केही भन्न सकिनँ। अघि अघि जस्तो बोल्न पनि सकिनँ। मलाई बिरामी जस्तो देखेर उसले सोध्यो, के भो ऋतुराज? टाउको दुख्या छ। मैले ढाँटे पनि उसले पत्यायो। फेरि पनि मलाई केटी साथीको अभाव महसुस भयो। कक्षामा पुगेपछि पुन्टुसँगै बेन्चमा झोला राखेँ। झोला राख्दा पहिलो पटक महसुस भयो, म अब केटाहरूसँग होइन, केटीहरूसँग बस्नुपर्छ। तर कोसँग बस्ने? हुन त हाम्रो स्कुलमा 7 कक्षासम्म केटा केटा एकातिर र केटी केटी अर्कोतिर बस्नै पर्छ भन्ने कडा नियम केही छैन। तर पनि मलाई पुन्टु र अरू केटाहरूसँग बस्न मन लाग्दैन। मन नलाग्दा नलाग्दै पनि अप्ठ्यारो मानेर बसेँ। पहिलो पिरियड। साफल्य म्याम ढलक ढलक गर्दै कक्षामा आइन्। तल्लो पेट दुखिरहेकै थियो। धेरै पटक भगवान पुकारे। भगवान पनि उमेरकै पक्षमा रहेछन् क्यारे। मेरो पुकार सुनेर उपकार गरेनन्। टिफिनमा पनि बाहिर निस्किन मन लागेन। अन्तिम घन्टी लागेपछि सबै हतार हतार निस्किए। अरू बेला भएको भए म पनि तिनै हतारिने पात्रमध्ये एक हुने थिएँ। सबैजना निस्किएपछि मात्र निस्कन्छु भनेर एकान्तलाई कुरेर बसिरहेँ। तर पुन्टुले मलाई एकान्त हुन दिएन। ढोकाको सङ्घारमा मेरो अङ्गरक्षक झैँ मलाई कुरेर उभिरह्यो। तर मेरो अङ्गरक्षकलाई मेरो अङ्गमा के भइरहेछ भन्ने केही थाहा थिएन। सङ्घारबाट उसले बाहिर हेरेको बेला अलक्क उठे। अकस्मात मेरो नजर दिनभरि आफू बसेको बेन्चमा पर्दा झन्डै म चिच्याएकी थिएँ। म बसेको ठाउँमा रजस्वलाको रस लागेको रहेछ। पुन्टुले देख्ला कि भनेर डराउँदै हतार हतार रुमालले पुछेर कुटुमुटु पारेर झोलामा कोचे। कक्षाबाट निस्कँदा पछाडि लागेको टाटो कसैले देख्ला कि भनेर छोप्ने नयाँ जुक्ति फुराए। फिता लामो बनाएर ब्यागले नितम्बसम्म छोपे। पुन्टु अघि अघि, म पछि पछि। मेरो मौन अनुहारमा पीडा र हिँडाइमा सुस्तता देखेर उसले भन्यो, तिमीलाई गाह्रो भए जस्तो छ, अस्पताल जानुपर्छ होला ऋतुराज। म केही बोलिनँ। मेरो मौनताले बोलेको कुरा उसले सुनेन। हिँड्दा हिँड्दै उसको झोलाको साइड पकेटबाट कलम खस्यो। मलाई टिप्न अप्ठ्यारो लाग्यो, त्यसैले खसेको कलम देखाउँदै भने, पुन्टु तिम्रो कलम खस्यो। कलम टिप्दा ऊ मेरो पछि भयो। त्यही बेला उसले मेरो पछाडि नितम्बको पिँधमा देखेछ र आत्तिँदै भन्यो, ऋतुराज तिम्रो पछाडि रगत जस्तै टाटो लागेछ। लौजा, ब्यागले त छोपेनछ, अब के गर्ने होला, कसरी घर पुग्ने होला? अघिसम्म सानै लागेको पुन्टु एक्कासी ठुलो लाग्यो र उसँग यति अप्ठ्यारो लाज लाग्यो कि मैले उसको अनुहार समेत हेर्न सकिनँ। कतै हेर्न नसकेर एकछिन आँखा चिम्लिएर टक्क उभिएँ। त्यसपछि बिस्तारै आँखा हेरेर सानो स्वरले उसलाई यति भने, तिमी अघि हिँड पुन्टु। फ्रक भएको भए पछाडिको भाग अगाडि पार्न हुन्थ्यो र फ्रक यसरी नितम्बमा चिपिक्क हुने पनि थिएन। अर्को जुक्ति लगाएँ। प्यान्टभित्र घुसारेको सर्ट बाहिर झिकेर नितम्ब छोपे। त्यसपछि पुन्टुसँग केही बोलिनँ, नबोलेरै घर पुगेँ। छुट्टिने बेलामा उसलाई बाई समेत नभनी छुट्टिएँ। त्यसपछि म होरी झैँ कोठामा छिरेँ र मुडो झैँ ओछ्यानमा घोप्टिएँ, घोप्टिरहेँ।
मामु अलक्क मेरो कोठामा आएर म घोप्टिरहेको हेरिरहनु भएको रहेछ। मलाई मात्र होइन, मेरो पाइन्ट पछाडि लागेको रगतको टाटो पनि देख्नुभएको रहेछ। सुस्तरी टाउको मुसार्दै बोलाउनुभयो, बाबु। म झस्किएँ र बिरामी गाईले झैँ बिस्तारै टाउको घुमाएर मामुतिर हेरेँ। उहाँले सोध्नुभयो, कस्तो छ अहिले? मैले घटाएर भने, अलिअलि दुखिरहेछ। मामु खिसिक्क हाँस्नुभयो र सोध्नुभयो, मिन्स हुन हो कि? सङ्कोच मानेर मैले फ्याट्ट भनेछु, जे पायो त्यही। मामुले अनौठो तरिकाले मेरा आँखामा हेर्नुभयो र मुस्कुराउनुभयो। मैले अन्तै हेरेँ। मामुले मेरो चिउँडोमा समाएर अनुहार आफूतिर फर्काउँदै भन्नुभयो, मैले तेरो प्यान्टको पछाडि देखिसकेँ। एक्कासी म जुरुक्क उठेर ओछ्यानमा थचक्क बसेँ। मामुले मेरो ढाडमा सुमसुम्याउँदै भन्नुभयो, छोरी भएपछि यो उमेरमा सबैलाई यस्तै हुन्छ, केही चिन्ता लिनु पर्दैन। बरु यस्तो नभएको भए चिन्ता लिनु पर्थ्यो। अब त ठुली भइस् बाबु। मामुको कुराले मेरो मन सुन्तला जस्तै रसिलो भयो, तर अनुहार हँसिलो हुन सकेन। करुणाले भरिएर मामुलाई बेसरी अँगाले। अँगाल्दा आँसुका ग्रन्थीहरू मजाले थिचिएछन् क्यारे। आँखाबाट गालामा बरबरी आँसु झर्यो। मैले मिन्स भन्ने त बुझेकी थिएँ, तर पनि अनुभव बिनाको अन्यलले आत्तिएकी थिएँ। मामुले फेरि बुझाउनुभयो, अब तँलाई पनि प्रत्येक महिना मलाई जस्तै हुन लागेको हो क्या, धर्मराउनु पर्दैन। त्यसपछि मामुले मलाई अर्कै नजरले हेर्नुभयो, जहाँ दया, माया र करुणा थियो। मलाई मामुसँग पनि अप्ठ्यारो लाज लाग्यो। मामुले फेरि भन्नुभयो, पहिलोपटक मिन्स हुँदा त मभन्दा कति धेरै डराएकी थिएँ, आत्तिएकी थिएँ। सबैलाई यस्तै हुन्छ बाबु। मामुले मलाई एक हप्तासम्म लुक्नुपर्छ भनेर भण्डार कोठामा सुत्ने ठाउँ बनाइदिनु भयो। मेरा लागि छुट्टै थाल, कचौरा, गिलास, पानीको जग आदि व्यवस्था गरिदिनु भयो र भन्नुभयो, लुक्नुपर्ने त 22 दिन हो, तर जमाना फेरिएको छ। अब एक हप्तासम्म तैँले यही कोठामा लुकेर बस्नुपर्छ। बुबालाई पनि हेर्नुहुन्न, पुन्टुलाई पनि हेर्नुहुन्न, लोग्ने मान्छे र केटाहरू कसैलाई पनि हेर्नुहुन्न। लाग्यो तरुनी हुन गाह्रो छ। उहाँले सम्झाउँदै भन्नुभयो, एक हप्तासम्म स्कुल पनि जानुहुन्न, भान्सामा पनि जानुहुन्न, खाना म यहीँ ल्याइदिन्छु। यो एक हप्ता सूर्यलाई पनि हेर्नुहुन्न। थोरै हाँसेर मैले सोधेँ, सूर्य पनि केटा हो र मामु? मामु पनि हाँस्नुभयो र सम्झाउँदै भन्नुभयो, केटा भएर त कुन्ती मातालाई गर्भवती बनाउनुभयो अनि कर्ण जन्मिए। सूर्य भगवानका पुत्र हुन् कर्ण। महाभारत हेरेकी छैनस् टिभीमा? बेलुका अबेर गरेर बुबा आउनुभयो। आउने बित्तिकै मलाई सोध्नुभयो। त्यसपछि मामुलाई गाली गर्नुभयो र मलाई भण्डार कोठाबाट निकालेर मेरै कोठामा लगेर बसाउनुभयो। मेरा लागि दोस्रो पटक र अरूका लागि पहिलो पटक मिन्स भएपछि मैले सबैभन्दा पहिले देखेको लोग्ने मान्छे नै बुबा हुनुभयो। मलाई सबैभन्दा पहिले देख्ने लोग्ने मान्छे पनि बुबा नै हुनुभयो। आफ्नो बाबु मिन्स हुँदा बुबालाई कस्तो लाग्यो होला? मनमा कता कता लाग्यो। बुबाले मिन्स हुनबाट रोक्न सक्ने भए रोक्नुहुन्थ्यो र उहाँले छोरा बनाउन सक्ने भएको भए बनाउनुहुन्थ्यो। तर बुबाको अनुहारमा त्यस्तो कुनै भाव थिएन। स्कुल भने 3 दिनसम्म गइन। हरेक दिन पुन्टु आउँथ्यो र जान्थ्यो। मैले भनिदिएँ, मलाई सन्चो छैन पुन्टु। जे होस् 4 दिनसम्म भान्सामा गइन, पूजा कोठामा गइन, अरूसँग तर्किएर बसेँ। आफूसँग भने अझै नजिकिएर बसेँ। ती 4 दिनमा मैले बालकहरूलाई हेरेँ, केटाहरूलाई हेरेँ, लोग्ने मान्छेहरूलाई हेरेँ, सूर्यलाई पनि हेरेँ। कलियुगका सूर्य द्वापरका जस्ता हुँदा रहेनछन् भन्ने पनि बुझेँ। प्रसङ्ग मन परेको लुगा। मामुभन्दा पहिले मेरो कोठामा मामुको बहार आयो। त्यसपछि मामु आउनुभयो। भर्खर नुहाएर ओभाउँदै गरेको मेरो सुकसुकाउँदो शरीर र अनुहार हेर्दै मामुले भन्नुभयो, आजदेखि तैँले स्कुल जानुपर्छ बाबु। मलाई भन्न मन लागेको थियो, मामु फ्रक सिलाइदिनु न अनि मात्र जान्छु, तर भन्न सकिनँ। चुपचाप उभिरहेकी मलाई मामुले पलङमा बसाउनु भयो र भन्नुभयो, ल आँखा चिम्ली त बाबु। म छक्क परेँ।
यस्तो नाटक त मामुले कहिल्यै गर्नुभएको थिएन। मैले सोधेँ, किन मामु? चिम्लिन पहिले। मैले आँखा चिम्लिएँ र भने, ल हात थाप। मैले हात थापेँ। एउटा प्याकेट मामुले मेरो हातमा राखिदिनु भयो र भन्नुभयो, ल आँखा खोल त अब। आँखा खोले र उत्सुक हुँदै कागजले बेरिएको प्याकेट खोलेर हेरेँ। साँच्चै फ्रक पो रहेछ। छक्क परेर एकछिनसम्म सुमसुम्याइरहेँ र मामुको आँखामा हेरिरहेँ। मैले आफूसँग मात्र भनेको कुरा मामुले कसरी सुन्नुभएछ? पहिलो पटक महसुस भयो, बुबाले भन्दा मामुले छोरीको मनको कुरा नभनेरै बुझ्न सक्छन्। लाडे पल्टिएर मैले मामुको छातीमा टाउको राखेँ। मामुले स्नेहपूर्वक मेरो बढ्दै गरेको कपाल सुमसुम्याउनुभयो। त्यसपछि मामु मेरो मनको अझ नजिक हुनुभयो। अप्ठ्यारो मान्दै पहिलो पटक फ्रक लगाएँ। मेरा तिघ्रा, नितम्ब र कम्मर पनि कहिल्यै लगाउन नपाएको वस्त्र लगाउन पाएर छक्क परे। कस्तो देखियो भनेर दायाँ बायाँ र नितम्बतिर समेत टाउको घुमाएर हेरेँ। त्यतिले नपुगेर मामुलाई सोधेँ, कस्तो देखियो मामु? फ्रक लगाएको फरक स्वरूपमा मलाई देखेर मामुको अनुहार उज्यालो भयो र भन्नुभयो, यस्तो सुहाउने रहेछ, हेर यतिन्जेल सुहाउनै पाएन। आजबाट म स्कुल जान्छु भन्ने कुरा पुन्टुलाई थाहा रहेछ। ऊ आयो। अप्ठ्यारो मान्दै म बाहिर निस्किएँ। फ्रक लगाएको देखेर बुबाले केही भन्नुहुने हो कि भनेर खुब डर लागेको थियो, तर केही भन्नु भएन। बुबाले मतिर हेर्नुभएको छ कि भनेर पुलुक्क हेरेँ। संयोगले बुबासँग आँखा जुध्यो, लाजले अन्तै हेरेँ। तर बुबाले मलाई यसरी हेर्नुभयो कि मानौ म पहिलेदेखि नै फ्रक लगाएर स्कुल जान्थेँ। स्कुल जाँदा जाँदै बाटोमा लाग्यो, सबैले मलाई अचम्म मानेर हेर्दैछन्। मान्छेले मात्र होइन, उड्दै गरेका चरा, घुट्दै गरेका गाडी र बाटो वरिपरि उभिएका रुखहरूले पनि छक्क परेर हेर्दैछन्। र म रजस्वला भएको कुरा यी सबैलाई थाहा छ। यस्तो आभासले मलाई असाध्यै लाज लाग्यो र स्कुल नगई घर फर्क्यु जस्तो भयो। सबैभन्दा धेरै लाज त स्कुल पुगेपछि लाग्यो। प्रार्थनामा, कक्षामा, टिफिनमा जतिखेर पनि मैले आफैलाई सम्झिरहेँ र सबैले मलाई नै हेरिरहे जस्तो लाग्यो। हाम्रो कक्षा शिक्षक साफल्य म्यामलाई कक्षामा छिर्नुभन्दा पहिले नै ढोका बाहिर भेटेर लजाउँदै भने, म्याम मलाई केटीहरूसँग नै राखिदिनु न। मेरो लुगा, शरीर, आँखा र अनुहार पढेर उनी मुसुक्क हाँसिन्। त्यो हाँसो मलाई मन परेन। कक्षामा आएर उनले दुई तीन पटक ओहोर दोहोर गरिन् र मेरा लागि सिट खोजिदिन्। केटीहरू बसेको एउटा बेन्चमा दुईजना मात्र थिए, अरू सबै भरिभराउ। त्यो बेन्चमा प्रियङ्का र सुकुन थिए। मलाई त्यही लगेर साफल्य म्यामले राखिदिन्। त्यसपछि भने म्यामको अघिको त्यो हाँसो मन पर्यो। प्याच्च पुच्च बोलिहाल्ने छुच्ची र थेत्तरी केटीको नाम हो सुकुन। उसले मलाई प्याच्च भनिहाले, केटाहरूसँग बस्न छोडेर यता पो आइस त ऋतुराज। बिचरा पुन्टुले तँलाई दुखी भएर कुरिरहेछ त्यहाँ। हिही। कक्षामा नभएको भए सुकुनलाई भुताली दिन्थ्यो होला। रिसाएर यति भने, यो बेन्च तेरो हो र? मलाई यहाँ म्यामले राखिदिनु भएको। सुकुनले अझ मलाई के के भन्थ्यो होला। त्यही बेला म्यामले उतिर हेरिन्, चुपचाप भई। पहिलो दिन सँगै बस्दैमा प्रियङ्का भने प्रिय लागि। प्रियङ्का गम्भीर स्वभावकी तर हँसिली केटी हो। उसको पढाइ पनि राम्रो छ र व्यवहार पनि। लाग्यो उसको धेरैजसो स्वभाव र भाव मसँग मिल्छ। प्रियङ्कासँग म मिलेको सुकुनले मन पराइन। धन्न म प्रियङ्काको आडमा परेकी थिएँ। पहिलो दिनमै उसले आफ्नो नामबारे रमाइलो किस्ता सुनाए। उसका बुबाले राजनीति गर्छन् रे। आफ्नो राजनीतिको प्रेरणा स्रोत राजीव गान्धीलाई मान्छन् रे। त्यसैले उनले आफ्नी छोरीको नाम राजीव गान्धीकी छोरीको नामबाट राखिदिएका छन्। प्रियङ्कालाई फेसन र श्रृङ्गारमा खुब सोख छ, तर स्कुल जाँदा सामान्य तरिकाले दुई चुल्टी बाटेर जान्छे। कहिलेकाहीँ कपालमा रिबनको फूल फुलाउँछे। उसँग मेरो मित्रता रिबनको फूल झैँ होइन, बगैँचाको फूल झैँ फुल्दै थियो। बिस्तारै केटी साथी बढ्दै र केटा साथी घट्दै गए, तर केटासँगको आकर्षण भने बढ्दै गयो। केटाहरूसँग साथीलाई गर्ने व्यवहार होइन, केटालाई गर्ने व्यवहार गर्न थाले। केटाहरूले पनि मलाई साथीलाई गर्ने व्यवहार होइन, केटीलाई गर्ने व्यवहार गर्न थाले।
टाइट लुगाको सट्टा खुकुला लुगा लगाउन थाले ताकि बदमास लुगाहरूले छोएर र रगडेर मेरो नाजुक छाती र चुचुक नपासुन्। तर लुगाले मेरो कुरा नसुनी छाती र चुचुकमै धेरै रगडिरहे, मलाई अत्याइरहे। त्यस्तो बेला मलाई नरम लुगा पनि खस्रा लागे। सायद मेरो छाती ती नरम लुगाभन्दा पनि नरम भएको थियो। पहिले भन्दा विपरीत बिस्तारै म मामुसँग नजिक र बुबासँग टाढा हुन थालेँ। टाढा भए पनि बुबासँगको सम्बन्ध भने गाढा नै हुँदै गयो। बुबासँग भन्दा मामुसँगको सम्बन्ध अझ गाढा हुँदै गयो। मामुले मलाई केटीले लगाउने लुगाहरू एकैचोटि 5-7 जोर ल्याइदिनु भयो। सबै लुगा पालै पालो लगाएँ। कुनै पनि लुगा मलाई साना भएनन्, ठुला पनि भएनन्। लाग्यो मामुलाई मेरो उमेर र शरीरको नाप थाहा पाउन नाप्नु पर्दैन। पहिले ठोसले चाँडै छुन्थे, अहिले तरलले। पहिले देखिने कुराले चाँडै छुन्थे, अहिले नदेखिने कुराले। अचेल त शरीरमा हावाले पनि छोए जस्तो होइन, चुमे जस्तो लाग्छ। पहिले बुबा नभई खानै मन लाग्दैनथ्यो, अहिले बुबासँग खान लाज लाग्छ। बुबासँग मात्र होइन, काका, मामा, दाई र बुबाका साथीहरूसँग पनि लाज लाग्छ। घरमा कोही केटा पाहुना आए भने पनि लाज लाग्छ। उनीहरू आउन साथ म आफ्नो कोठामा गइहाल्छु र उनीहरू नगई बाहिरै निस्किन्न। निस्किए पनि उनीहरूको अनुहारमा नहेरी निस्कन्छु। हेरे पनि उनीहरूले थाहा नपाउने गरी एक झलक मात्र हेर्छु। स्कुलमा सरहरूसँग पनि लाज लाग्छ। आफूभन्दा माथिल्लो कक्षाका केटाहरूसँग पनि लाज लाग्छ। यही हिसाबले लाज बढ्दै जाने हो भने एक दिन म भाले पशुपन्छीहरूसँग पनि लजाउँछु होला। फूल र जुन दिनदिनै बढ्दै गरेको देखेकी थिएँ। बाख्राका पाठापाठी र गाईका बाछा बाछी पनि दिनदिनै बढ्दै गरेको देखेकी थिएँ। घिरौँला र काँक्राका बतिला पनि दिनदिनै बढ्दै गरेको देखेकी थिएँ। अहिले आफू दिनदिनै बढ्दै गरेको महसुस गर्दैछु। आफू बढ्दै जाँदा आफ्ना लुगा भने उत्रै छन्, त्यसैले यी मेरो शरीरमा नछिर्ने भएका छन्। मेरा केटा लुगा मलाई साना भएका छन्। मेरो तनमा नअटेका सबै लुगा जम्मा गरेर मिची मिची धोएँ। सुकेपछि माया गरेर आइरन लगाएँ अनि प्रेमपूर्वक पट्याएँ। लाग्यो यी लुगा मेरा लागि सर्पले छाडेका काँचुली जस्तै भएका छन्। सायद सर्पलाई आफूले छाडेको काँचुलीको माया लाग्दैन, तर मलाई आफ्नो तनले छाडेका लुगाहरूको असाध्यै माया लाग्यो। मामुको दराजबाट सुटुक्क पर्फ्युम ल्याएर तिनमा छर्किएँ र धेरै बेरसम्म सुमसुम्याएर दराजमा राखेँ। किरा नलागोस् भनेर ती कपडाका पत्र पत्रमा कपुर पनि राखेँ। दराजको ढोका लगाउनुभन्दा पहिले तिनलाई फेरि हातमा लिएँ। एकछिनसम्म छातीमा टाँसे र मनमनै भने, मन परेको मानिस कहिल्यै सानो हुँदैन, तर मन परेको लुगा आफू बढ्दै जाँदा सानो हुन्छ। आफू हलक्क बढेकोमा खुसी भएकी म मन परेको लुगा सानो हुँदा कता कता दुखी भएँ। प्रसङ्ग सेतो रगत। प्रार्थना सुरु हुँदा पनि प्रियङ्का आइन, सकिनै लाग्दा पनि आइन। अब आयो भने ऊ लाइनमा बस्न पाउँदिन र ढिलो आएकोमा उसले प्रिन्सिपल सरको अफिस अघि कान समाएर उठबस गर्नुपर्छ। उसले पाउने सजाय सम्झिएरै अत्यास लाग्यो। ऊ त प्रार्थना सकिँदा पनि आइन। ला, आज म यो छुच्ची सुकुनसँग जोडिएर बस्नुपर्ने भयो भनेर आत्तिँदै उतिर फर्किएँ। तर ऊ गम्भीर मुद्रामा थिए। उसले मसँग बिस्तारै भने, त छेउमा बस्न ऋतुराज, म कुनामा बस्छु। पहिलेको बदला लिने मौका यही हो भनेर उसको कुरा सुने पनि नसुने झैँ गरे। कानै पाक्ने गरी उसले एउटै कुरा बारम्बार भनेपछि मैले झर्किएर भने, हुन्न। यसो भन्दा मलाई तिर्खा मेटिए जस्तो आनन्द आयो। आनन्दित आँखाले उतिर हेरेँ। उसको अनुहारको बत्ती निभेको थियो। कतै मेरै हुन्न भन्ने शब्दको हुरीले उसको अनुहारको उज्यालो निभाइदिएको त होइन। बिस्तारै उसको अनुहार पराजित होइन, कारुणिक पो देखिन थाल्यो। जुन भाव बग्दै बग्दै आएर म भित्रको विजय भावमा मिसियो र म भित्रको सबै विजय भावलाई कारुणिक बनाइदियो। लाग्यो करुणा संसारको सबैभन्दा शक्तिशाली भाव हो।
करुणाले पग्लिएर उत्तिखेरै मैले फ्याट्ट भनिछु, हुन्छ। अचम्म, मेरो हुन्छ भन्ने शब्दको सलाइले उसको अनुहारको बत्ती बालिदियो। त्यो बत्तीले मलाई उसलाई भन्दा धेरै उज्यालो दियो। पहिलो पिरियडदेखि नै अप्ठ्यारो मानिरहेकी सुकुन तेस्रो पिरियडमा आउँदा खप्नै नसकेर घोप्टो परी र आफैलाई दबाएर सुक्क सुक्क गर्न थाले। मैले सुस्तरी सोधेँ, के भो सुकुन? ऊ केही बोलिन। बेला बेलामा आफ्नो हात लम्काएर गोडातिर के के गर्दै थिए। अति भएपछि मैले उसको गोडातिर पिडौलामा हेरेँ, जहाँ उसले बारम्बार हात लगिरहेकी थिए। पिडौलाबाट गोलीगाँठोतिर रातो धागो जस्तो धर्को देखेँ। यति भएपछि सुकुनलाई पनि मलाई जस्तै भएको हो भन्ने कुरामा म विश्वस्त भएँ। जानाजान सोधेँ, के भो सुकुन? अझै केही बोलिन। सुक्क सुक्क गर्दै रुमालले आँसु र पातलो सिगान पुछी, त्यसपछि गोडाको रातो धर्को पुछी। कक्षामा रोटेसन थियो। त्यस दिन हामी पछिल्लो बेन्चमा परेका थियौँ, त्यसैले अलि सजिलो भएको थियो। के भन्दै रहेछ भनेर मैले उसलाई सोधेँ। सरलाई भनौँ? मैले भनिदिइहाल्छु कि भनेर उसले आत्तिँदै भने, नाइ। मैले फेरि सोधेँ, त्यसो भए अफिसमा गएर प्रिन्सिपल सरलाई भनौँ त? उसले मेरो तिघ्रा चिमोट्दै भने, नाइ। मैले फेरि सोधेँ, साथीहरूलाई भनौँ त? उसले मेरो पिठ्यौमा पिटेर भने, किन मलाई यसरी सताउँछेस्? कसैले थाहा नपाउन् भन्दा भन्दै पनि ऊ सुक्क सुक्क रोएको वरिपरिका साथीहरूले थाहा पाएछन्। कक्षामा पढाउँदै गरेका रञ्जन सरले पनि थाहा पाएछन्। नजिकै आएर उसको टाउकोमा छुँदै सोधे, के भयो सुकुन? सुकुन केही बोलिन, टाउको पनि उठाइन। सरले उठाइदिन खोज्दा आफ्नो पुरै बल टाउकोमा जम्मा गरेर गरुङ्गो बनाए। सरले धेरै प्रयास गरेपछि मुस्किलले उठाए। आँसुले भिजेको उसको अनुहार रातो भएको थियो। ऊ फेरि घोप्टो परिहाली। सरले कर गरेर सोद्धा उसले घोप्टो परेर यति मात्र भने, पेट दुख्याछ। एकछिन विचार गरेर सरले भने, सुकुनलाई घर पुर्याइदेऊ ऋतुराज। उसको झोला मैले लिइदिएँ र उसलाई समाएर सुस्तरी बेन्चबाट उठाएँ। घोसेमुन्टो लगाएर ऊ बेन्चबाट बिस्तारै उठी र बाहिर निस्किए। निस्कदा उसको फ्रकमा पछाडि रगतको टाटो देखेँ। आत्तिन्छ भनेर केही भनिन। उसको घर स्कुल नजिकै भएकाले हिँडेरै हामी 10 मिनेटमा पुग्यौँ। घरमा कोही रहेनछन्। मूल ढोकामा चाबी लगाइएको थियो। ढोका छेउको बाँसको र्याकमा रहेका जुत्तामध्ये सबैभन्दा पुरानो एउटा जुत्ता देखाएर उसले भने, ऊ त्यो जुत्ताभित्र चाबी छ। खुट्टा हाल्ने जुत्तामा हात हालेर मैले चाबी झिकेँ र ढोका खोलेँ। ढोका खोल्न साथ ऊ हुत्तिँदै भित्र गई र ओछ्यानमा पल्टी। कुन्नी के सोचेर हो, जुरुक्क उठी र एउटा कागजमा खरखर लेखे, प्यारो सन्तोष, मेरो यहाँ ठुलो घाउ लागेको छ र रगत बगिरहेको छ। मलाई लाग्छ यो रगत मेरो मुटु फुटेर बगेको हो, जहाँ तिमी छौ। जब मेरो शरीरबाट रगत बगेर सकिन्छ, तिमी पनि बगेर सकिनेछौ। मेरो शरीरबाट रगत र मुटुबाट तिमी बगेर सकेपछि म बाँच्दिनँ। अबदेखि मेरो माया मारिदेऊ। हाम्रो सँगै बाँच्ने मर्ने कसम सम्झिएर म मरेपछि तिमी पनि मरौला नि फेरि। मेरो यादमा देवदास बनौला, त्यस्तो भुल नगर्नु। अर्को जन्ममा भेटौला, तिम्रो सुकुन। उसले लेखेको चिठी पढेर मलाई मजाले हाँस्न मन लाग्यो, तर हाँसिनँ। उसले त्यो चिठी पट्याएर भने, यो चिठी भोलि 9 कक्षाको सन्तोषलाई दे ल। मुसु मुसु हाँस्दै मैले त्यो चिठी झोलामा राखेँ। अब त अति भयो भनेर उसलाई बुझाएँ, सुकुन, तँलाई मिन्स भएको हो। एक हप्ता अघि मलाई पनि यस्तै भएको थियो, केही हुँदैन। नपत्याए झैँ उसले मेरो आँखामा हेरी। सायद मेरो कुरा आधा पत्याई आधा पत्याइन। मामुले मलाई प्याड लगाउन सिकाउनु भएको थियो। एउटा प्याड त झोलामै रहेछ। उसलाई प्याड लगाउन सिकाएँ र केही हुँदैन भनेर बुझाएँ। त्यसपछि ऊ पुरै विश्वस्त भई र मलाई अँगाल्दै भने, thank you Rituraj, अबदेखि हामी बेस्ट फ्रेन्ड ल। पहिले तँलाई हर्ट गरेकोमा सरी। बिस्तारै ऊ सहज हुँदै गई। 5 बजेतिर म उसको घरबाट निस्किएँ। अलिकति पर पुगेपछि कसैले मलाई बोलाए जस्तो लाग्यो र पछाडि फर्किएर हेरेँ। सुकुन पो रहेछ। म रोकिएँ।
ऊ दौडेर मेरो नजिक आई र स्यास्या हुँदै भने, अघिको चिठीले त? मैले थाहा नपाए झैँ गरेँ, कुन चिठी? उसले लजाउँदै भने, बुझ्न। मैले नबुझे झैँ गरेँ र सरासर हिँडेँ। उसले मेरो झोला खोज्न खोजी, म दौडिएँ। दौडेर उसले मेरो झोला समाई छोडी र साइड पकेटबाट त्यो चिठी झिकी अनि त्यसलाई कच्याककुचुक पारेर सानो डल्लो बनाई र झाडीतिर फ्याँकिदिए। त्यसपछि मलाई झोला दिई र भने, अब म मर्दिनँ। 5 दिनपछि सुकुन स्कुल आए। 5 दिनमै ऊ 3 किलो तौल र 3 सेन्टिमिटर उचाइ बढे जस्तो देखिएकी थिए। तर उसलाई आफ्नो जिउ पहिलेभन्दा हलुङ्गो लागेको थियो। त्यो दिन ऊ खुब खुसी देखिएकी थिए। उसको अनुहार ताजा र स्निग्ध देखिएको थियो। सुनेकी थिएँ, प्रत्येक महिना पिरियड सकेपछि केटीहरूको कायाकल्प हुन्छ। तन शुद्ध र मन सङ्लो भएर आउँछ। नयाँ जोस र जाँगर पलाएर आउँछ। मलाई हो जस्तै लाग्यो। मिन्सको कुरा चल्दा सुकुनले उत्ताउलिँदै हामीतिर फर्केर भने, ओइ सुन्न। उसको कुरा सुन्न प्रियङ्का र म उतिर फर्क्यौँ। उसले भने, केटाहरू पनि मिन्स हुन्छन् रे नि। प्रियङ्काले तल्लो ओठ लेप्र्याएर भने, होला खुबै। मैले भने पत्याए झैँ सोधेँ, कसले भन्यो तँलाई? उसले मस्किँदै भने, सन्तोषले। मैले अझै जिज्ञासु भएर सोधेँ, कसरी हुन्छन् रे? उसले भने, खै कसरी हो त्यो त मलाई थाहा छैन, तर हुन्छन् रे। उसले भनेको 40 थोपा रगतबाट एक थोपा वीर्य बन्छ रे। त्यसैले केटाहरू पनि मिन्स हुन्छन् रे। तर उनीहरूले मिन्स भएको बाँड्नु पनि पर्दैन रे, किनभने उनीहरूको सेतो रगत आउँछ रे। प्रसङ्ग ममता दिदी जस्तै। पहिले लाग्थ्यो मभन्दा संसार चाँडै परिवर्तन भइरहेछ। अहिले लाग्छ संसारभन्दा म चाँडै परिवर्तन भइरहेछु। चाँडै परिवर्तन भइरहेको जीवनले आफ्नै गतिमा परिवर्तन भइरहेको संसार हेर्दाको अनुभव अपार हुँदो रहेछ। रजस्वला हुनु भनेको यौवनको रसले आफ्नै उमेरको बिरुवामा पानी हाल्नु र पातहरूको नाभि स्थलबाट कोपिलाहरू हाँस्नु जस्तै रहेछ। यस्तै कुरा सोचेर मुग्ध भइरहेको बेला कसैले बोलाए झैँ लाग्यो। बाहिर निस्किएर हेरेको त ममता दिदी पो रहेछन्। मेरो ठुलो मामाकी छोरी, जो एक वर्षपछि हाम्रोमा आएकी थिइन्। पोहोर पनि देखेको हो उनलाई, त्यतिखेर यस्तो लागेको थिएन, तर अहिले उनलाई देख्दा हेरेको हेरै भएँ। लाग्यो मभन्दा 7 वर्ष जेठी ममता दिदीलाई मैले पोहोर त देखेर पनि देखेकै रहेनछु। उनको सौन्दर्य र यौवन। अम्ब्रेला कुर्तामा नेटवाला आउटर र नेटवाला नै सल ओढेकी, गुलाबी लेगिन्स लगाएकी, कति सुहाएको। उनको अग्लो शरीर र उज्यालो अनुहार पानीले होइन, शीतले नुहाएको फुल जस्तै सुन्दर लाग्यो। लामो सर्लक्क परेको सिल्की कपाल, कपालमुनि उज्यालो अनुहार, अनुहारमुनि निबुवा जस्तै पोटिला बक्षस्थल, बक्षस्थलमुनि कसिएको पेट, पेटमुनि फुकेको नितम्ब, नितम्बमुनि विशाल जाँद र सबैभन्दा तल उनको शरीरलाई उभ्याउने सर्लक्क परेका पाउ, पाउमाथि चाँदीका पाउजू र पाउतल हिलवाला स्यान्डल। भित्र गएर हामी कुरा गर्दा पनि म हेरेको हेरै भएको देखेर उनले हाँस्दै सोधिन्, के हेरेकी यसरी? मैले फ्याट्ट भनेछु, तपाईँलाई। मेरो कुरा सुनेर उनी मुर्छा परेर हाँसिन्। उनी हाँसेको पनि मैले नहाँसी हेरिरहेँ। उनले रमाइलो पारामा भनिन्, अरे लाटी, मलाई हेर्न त केटाहरू पो आउँछन्। अस्ति आएको थियो एउटा, मैले उसलाई मन परेन भनिन, अहिले बिहे गर्दिन भनिदिएँ। उनको कपाल टाउकोबाट घाँटी हुँदै फराकिलो पिठ्यौँमा फिजारिएको थियो, जहाँबाट मेहेन्दी र स्याम्पूको ताजा बास्ना आइरहेको थियो। मैले लामो लामो सास ताने। कुनै अमूल्य चिजलाई झैँ उनको कपाल छामेछु र अनायासै भनेछु, आहा, कति राम्रो छाल जस्तो कपाल। मेरो कुराले उनको अनुहार उज्यालो भयो। सल्लुको जस्तै मेरो छोटो कपाल छामेर उनले भनिन्, तिमी पनि पाल न, पाल्यौ भने तिम्रो कपाल मेरो भन्दा राम्रो हुन्छ। मैले नपत्याएर सोधेँ, हो र? उनले मलाई मुसार्दै भनिन्, पालेर त हेर, आफै थाहा पाइहाल्छौ नि। त्यसपछि त तिमी मेरो कपालबाट होइन, आफ्नै कपालबाट मोहित हुन्छौ। उनका सुन्दर आँखामा गाजल र निधारमा टीका, ओठमा ओठ रङकै लिपस्टिक, अनुहारमा हलुका श्रृङ्गार असाध्यै सुहाएको थियो। मैले भित्रैबाट भने, तपाईँलाई गाजल र टीका साह्रै सुहाएको छ। मेरो पिठ्युमा थपथपाएर उनले भनिन्, तिमी पनि लगाउन, मलाई भन्दा तिमीलाई सुहाउँछ। तिम्रो फेसकट र अनुहार कति मिलेको छ। लाम्चा लाम्चा आँखा छन्, यस्ता आँखामा गाजल असाध्यै सुहाउँछ। मैले नपत्याएर फेरि सोधेँ, हो र? लगाएर त हेर, आफै थाहा पाइहाल्छौ नि। त्यसपछि त तिमी मेरा आँखाबाट होइन, आफ्नै आँखाबाट मोहित हुन्छौ। म उसरी नै अबोध भएँ। हो र? हो नि, उनले मेरो नाक कान समेत छाम्दै भनिन्, नाक कान पनि छेड, केटी जस्तै हौ, तिमीलाई कति धेरै सुहाउँछ। मैले छक्क परेर सोधेँ, मलाई पनि तपाईँलाई झैँ सुहाउँछ? मलाई भन्दा धेरै सुहाउँछ। एक्कासी मलाई ममता दिदी जस्तै हुन मन लाग्यो। मलाई उनको नेटवाला आउटर भएको अम्ब्रेला कुर्ता साह्रै मन पर्यो। धेरै बेरसम्म सुमसुम्याएपछि मन थाम्नै नसकेर उनी जस्तै हुन उनीसँग भने, यो कुर्ता मलाई दिनु न दिदी। उनले मलाई तलदेखि माथिसम्म हेरिन् र हाँस्दै भनिन्, तिमीलाई अहिले ठिक हुँदैन ऋतु। त्यो कुर्तामा गएर मेरो दिल यसरी बसेको थियो कि उनले ठिक हुँदैन भनेका कुरा मेरो मनले स्वीकार्नै सकेन। लाग्यो दिनुपर्छ भनेर उनले झुट बोलेकी हुन्। भोलिपल्ट उनले त्यो कुर्ता धोएर छतमा सुकाएकी थिइन्। मलाई भने कतिखेर ओभाउला र सुटुक्क लगाउला जस्तो भइरहेको थियो। ओभाउन साथ छतमा गएर उठाएर ल्याएर कोठामा आएर लगाएँ, तर मलाई हङलङ हङलङ भयो, खाँबोले लुगा लगाए जस्तो। त्यसपछि मन साह्रै खिन्न भयो, चित्त पनि दुख्यो। लाग्यो मेरो मन मात्र बढेर ठुलो भएको रहेछ, तन त बढ्नै बाँकी रहेछ। मैले साह्रै मन पराएकाले जाने बेलामा ममता दिदीले त्यो कुर्ता मलाई नै दिएर गइन्। त्यसपछि त झन् मलाई चाँडै चाँडै बढेर भोलि नै ममता दिदी जत्रै हुन मन लाग्यो, ताकि उनले दिएको कुर्ता मलाई ठिक्क होस्। कहिले ठिक होला भनेर प्रत्येक हप्ता मैले उनले दिएको कुर्ता लगाएर विचार गरिरहन्छु। जुन दिन ठिक हुनेछ त्यो दिन म ममता दिदी जस्तै पूर्ण युवती हुनेछु।